जहाँ जाँदै अन्त्यमा उहाँलाई के भनेर शुभकामना दिनुहुन्छ तपाईँ?
के भन्नु, राम्रोसँगले गरी खाऊ, खा, छोराछोरी राम्रोसँगले स्याहार, तेरो बुढी लिएर यहाँ राख, घर बनाइदिएको छु यतिको, यो घर बेचेर खानु पाउँदैनस् तैँले। छोराछोरी
राख्न चाहिँ पायो, घर चाहिँ बेच्न पायो।
छोराछोरी राम्रोसँगले हेर, हेरिनस् भने तेरो ढाड खुस्काउन आउँछु। यत्रो वर्ष त हेरेको, साँच्ची सत्य कुरा बोल्छु म त। म त हेरेकै हो। अहिले पनि मेरो छोराछोरीले म दुःख पर भने मम्मी मलाई यस्तो चाहियो भनेर भन्छ, माया लाग्छ। आफूले जन्म दिएको छोराछोरी हो, राम्रोसँगले हेर, राम्रोसँगले घर गरी खा, मलाई जस्तो नगर, मलाई जस्तो नकुट, राम्रोसँगले लिएर घर गरी खा, त्यति हो तँलाई।
उसलाई म छोरपत्र मबाट हुँदैन।
तेरो बाउबाट चाहिँ हुन्छ त?
सुखी गर्छु।
तँलाई मैले बिहे गरेर लगेको, तैँले मलाई बिहे गरेर लगेको। तैँले डिभोर्स गर्दैनस् भने मलाई कुनै खालको बाधा उयो आउनु पर्दैन। मैले खुल्ला भएर म आफ्नो तरिकाले काम गरेर खान मलाई पर्छ। दुनियाँ पुलिसले फोन गर्ने, दुनियाँ थरी गर्ने चाहिँ मलाई हुनु भएन नि फेरि, बुझिस्? यो मुला छक्का हो, यो छोरा मान्छे भन्ने भनेको त थुक्क माछाले तँ जस्तो छोरा मान्छे म भएको भए त।
त्यसो नभन्न आफ्नो श्रीमान।
अर्को श्रीमती लिएर म डिभोर्सै नगरिकन अर्को श्रीमती लिएर आएछ भने नि सर, काम गरेको पैसा मागेर ल्याएर भए पनि टिका लाएर दिइरहेको छु म त।